अनि हार्दिक स्वागत छ। आज भदौ महिनाको 2 गते सोमबार अगस्त 18 तारिक आजको मार्केटको समरी प्लस हजुरको स्टकलाई लिएर उपस्थित भइसकेको छु। आजको बजार केही ग्रिन बनेको छ, 9 अङ्कले मूल्य बढेको छ। अब चार्टमा हेरौँ, सुरुवातमै बजार केही बढेको थियो। आजको पहिलो हायर हाई भनेको 2773, त्यसपछि बजारमा एउटा करेक्सन आयो। आजको लोवर बिन्दु भनेको 2756को लेभलसम्म आइपुगेको छ आज। त्यसपछि बजारमा केही अपट्रेन्ड लिने कोसिस गर्यो, हायर हाई हायर लो। त्यसपछि लामो समय बिस्तारै बजार बढ्यो होइन। अब यो मन्द गतिमा बजार बढेको थियो, थाहा नै नपाइने गरी। त्यसपछि चाहिँ अर्को हाई बनायोले चाहिँ लगभग 2780सम्मको, यो भनेको लगभग 2 बज्ने बेलातिरको देखिन्छ। त्यसपछि चाहिँ बजारमा फेरि सदा जस्तै करेक्सन आएको छ अनि यसले चाहिँ अर्को हायर लो बनायो, त्यसपछि चाहिँ लोवर हाई बनाएर फेरि लोवर लो बनाएको अवस्था छ अनि बजार फर्किने प्रयास गर्दै बन्द भएको छ। अब पछिल्लो समय हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू फेरि पनि यो बढेको चाहिँ बजार घटाउनु हो कि भन्ने फिल छ कि अहिले, जस्तो माइन्डसेटको कुरा हुन्छ होइन। अब बजारमा लगानीकर्ताको माइन्डसेट नै के छ भन्दाखेरि स्मार्ट मनीहरू चाहिँ अहिले अब एग्रेसिभ देखिएको छैनन् र ट्रेडरहरूले बजारलाई चलाउन सक्दैनन्। मेन कुरा यहाँनिर छ क्या, जस्तो स्मार्ट मनीहरूले एग्रेसिभ इन्ट्री गर्ने प्लस ट्रेडरहरूले चाहिँ त्यसलाई सपोर्ट गर्दाखेरि चाहिँ बजार स्ट्रङली माथि जाने हो होइन। होइन भने त अब स्मार्ट मनीहरूको इन्ट्री बाहिर देखिएको छैन र यता ट्रेडरहरूले मात्रै चाहिँ बजार बढाउन सक्ने क्षमता चाहिँ देखिँदैन होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ बजारमा केही समय चाहिँ बजार बढ्ने, यो बेला चाहिँ बजार बिस्तारै माथितिर लागिराखेको हुन्छ र धेरैजसो ट्रेडरहरूलाई पनि थाहा छ कि बजार पहिलो समय चाहिँ केही बढ्छ भन्ने छ। त्यो हिसाबले चाहिँ बजारमा केही बिस्तारै बाई भइरहेको पनि देखिन्छ र पछिल्लो समय चाहिँ फेरि सेलिङ आउने यो ट्रेन्ड चाहिँ जारी रहिरहेको छ। विगत यो 10-15 दिनदेखिको ट्रेन्ड चाहिँ यस्तै देखिएको छ। त्यो ट्रेन्डले आज पनि फलो गरेको छ, त्यो ट्रेन्डलाई चाहिँ लगानीकर्ताले आज पनि फलो गरेका छन्। अब समग्रमा बजारको समरीतर्फ लागौँ। आज बजार 9.16 अङ्क अर्थात् 0.33%ले बढेर 2770.39 बिन्दुमा बन्द भएको छ। 6 अर्ब 17 करोडको कारोबार भएको छ। टर्नओभर अमाउन्ट त एकदमै घटेको छ, किनभने यो अमाउन्ट घट्नु भनेको एउटा त बजार घटिरहँदाखेरि चाहिँ अब यता भोल्युम चाहिँ घट्दै गर्नु भनेको एउटा केही पोजिटिभ पक्ष पनि थियो होइन। अब भोल्युम घटिरहेको छ, अब चाहिँ योभन्दा तल जाँदैन कि, बेच्नेहरू धेरै छैनन् कि, अथवा बजार फर्किन खोजेको हो कि भनेर हामी धेरै अनुमानहरू गऱ्यौँ होइन। तर 5-6 अर्बको भोल्युम भनेको एकदमै ड्राई चाहिँ होइन होइन। अब यतातिर ट्रेड भइरहेको छ, कारोबार भइरहेको छ भन्ने त देखिन्छ, कसैले बेचेको छ कसैले किनेको छ, दुईतर्फी नै कारोबार हुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि यो भोल्युम चाहिँ एकदमै कम भोल्युम चाहिँ होइन, ड्राई नै त होइन, तर नर्मली भोल्युम अब अरू बेला एभरेज भएको भोल्युमभन्दा केही कम हुनु घट्नु भनेको चाहिँ केही लगानीकर्ताहरू चाहिँ पर्खर हेरेको अवस्थामा छन् है अहिले चाहिँ भन्ने केही सङ्केत चाहिँ गर्छ होइन। अब आजको भोल्युम पनि हिजोभन्दा घट्यो। यो घट्नुको अर्थ चाहिँ बजार बढेको छ तर भोल्युम घटेको छ भनेपछि यहाँनिर के छ भन्दा लगानीकर्ता एकदमै दोधारमा छन् क्या। जस्तै किन्न चाहनेले पनि आजको यो बढाइ भनेको केही फेक बढाइ हो कि, यहाँनिर चाहिँ बेच्नको लागि पो बढाएका हुन् कि भनेर उनीहरू चाहिँ प्रवेश गर्न सकिरहेका छैनन् भने बिक्री गर्नको लागि पनि धेरै घटिसक्यो। अब यो थोरै बढ्दाखेरि त आफूसँग भएको स्टक नबढेको पनि हुनसक्छ, अथवा बढ्दै गर्दाखेरि चाहिँ होइन अब बजार बढ्न लागेको हो कि एक दुई दिन त होल्ड गरौँ न, अब कन्फर्मेसन वेट गरौँ भन्ने लगानीकर्ता पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दा आजको बजार चाहिँ एकदमै पर्खर हेरेको अवस्थामा रह्यो र त्यो कारणले भोल्युम पनि कम भयो, मैले चाहिँ यसरी अनुमान गरेको छु। 175वटा कम्पनीको मूल्य बढ्यो, 74वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा युएनएचपिएल परेछ, 6%ले बढेको छ। त्यसै गरी युएसएचएल, युएलएचसी, दोर्दी, एलएसी, आइएचएल, एसडिएचसी लगायतका कम्पनी परेका छन् भने आजको टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरिहालौँ। सम्पदा आज 4%ले घटेको छ। त्यसै गरी समता, एनआरएम अनि गएर एनएमआइसी, केएमसिडिबी, एसपिटिबिएल, एमएलबिएसएल लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा परेको देखिन्छ। टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। एनआरआइसी छ सबैभन्दा धेरै टर्नओभर गर्नेमा, त्यसै गरी बिपिसिएल, एनआरएन, केपिसिएल र एचडिएल देखिन्छ भने टप भोल्युममा कारोबार हुने कम्पनी आज एलइसी परेको छ 6,27,000 किता। त्यसै गरी बिएचएल 5,87,000 किता, केबिएल 3,88,000 किता, पिएमएचपिएल 3,84,000 किता परेको कारोबार भएको देखिन्छ। यिनी स्टकहरू चाहिँ टप भोल्युममा परेका छन्। अब आज हेर्दाखेरि लगभग टप गेनरमा चाहिँ धेरैजसो हाइड्रो पावर नै परेको देखिन्छ होइन। त्यो हिसाबले चाहिँ आजकै हाइड्रो पावरमा चाहिँ मुभमेन्ट आएको देखिन्थ्यो। सब इन्डेक्सहरू हेरौँ। आज म्युचुअल फन्ड र अदर इन्डेक्स मात्रै रेड बन्यो भने अरू सबै इन्डेक्सहरू ग्रिन बनेको छ, तर बढाइमा स्ट्रेन्थ भने छैन। आजको बढाइलाई पनि अलिकति ट्रेडिङ इन्डेक्सले हेल्प गरेको छ। दुईवटै स्टक बढेका छन्, बीबीसी, एसटिसी। अब यो दुईवटा स्टक बढ्दाखेरि पनि बजारलाई केही ग्रिन हुनको लागि सहयोग पुगेको छ। यो बीबीसीको कारणले पनि अलिकति बजारमा चाहिँ फ्लक्चुएसन ल्याउने गरेको चाहिँ हामी देखिरहेका छौँ। हरेक दिन जसो यदि बजार बढाउनु छ भने बीबीसी चलाउने र घटाउनु छ भने पनि बीबीसी नै चलाउने होइन। अब यो ट्रेन्ड पनि बजारमा रहिरहेको छ। अब यसलाई सुधार नभएसम्म चाहिँ बजारमा अलिकति विश्वास गर्न पनि गाह्रो भयो कि बजार बढ्दै गर्दाखेरि बजार सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा पनि दोधारमा हुने भयो भने बीबीसी घटाउँदाखेरि बजार घट्दै गर्दा यो घटाइ चाहिँ अब सस्टेन हुँदैन कि अथवा सानो घटाइ हो कि अथवा कतिसम्मको घटाइ हो भन्ने चाहिँ हामीलाई त्यो कन्फर्म गर्न पनि गाह्रो भयो। फेरि बजारमा कस्तो लगानीकर्ता हुनुहुन्छ भन्दा अनम्याच्योर्ड लगानीकर्ता हुनुहुन्छ कि मैले भनिराखेको छु नि त। अब म्याच्योर्ड लगानीकर्ता र अनम्याच्योर्ड लगानीकर्तामा चाहिँ धेरै डिफ्रेन्स हुन्छ। अनम्याच्योर्ड लगानीकर्ताहरू बढ्दै गर्दा धेरै बढ्दा पनि बेच्न सक्नुहुन्न, त्यहाँनिर चाहिँ लोभ हुन्छ, अझ धेरै बढ्छ भन्ने लाग्छ भने घट्दै गर्दा सानो घटाइले पनि उहाँहरू प्यानिक हुनुहुन्छ। अनम्याच्योर्ड लगानीकर्ता भनेको यो हो होइन, उहाँहरूको स्वभाव गुण नै हो। घट्दाखेरि सानो घटाइले पनि प्यानिक हुने, तर बढ्दाखेरि ठुलो बढाइमा पनि बेच्न नसक्ने यो ह्याबिट चाहिँ हुन्छ होइन। अब त्यस्तो लगानीकर्ताहरूले बीबीसीको कारणले बजार घटाउँदै गर्दा त हो बजार घट्ने भयो भनेर एकदमै प्यानिक भएर सेल गर्ने अवस्था पनि देखिरहेको छ। त्यो कारणले गर्दाखेरि अब आज बजार केही ग्रिन भएको छ र बढाइमा त्यस्तो ठुलो स्ट्रेन्थ त छैन, तर सबै सेक्टरहरूमा सामान्य अङ्कले बढ्नु, सामान्य प्रतिशतले बढ्नु भनेको यो केही सकारात्मक सङ्केत चाहिँ मान्न सकिन्छ, अनुमान गर्न सकिन्छ अथवा हुने हो कि भनेर केही शङ्का गर्ने ठाउँ चाहिँ छ होइन, आशा गर्ने ठाउँ, शङ्का भन्दा पनि आशा गर्ने ठाउँ छ। बजार चाहिँ अब बजारले फेरि अर्को कुरा के छ भन्दाखेरि जुन हाम्रो 3000सम्म बढेको बजारमा चाहिँ अहिले करेक्सन बिन्दु भनेको यो फिबोनाची अनुसार 61%को लेभललाई पनि बजारले रेस्पेक्ट गर्दै आज केही ग्रिन बनेको छ। त्यसले पनि केही आशा दिन्छ कि बजार अब यहीँबाट केही फर्किन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। र अर्को कुरा शङ्का गर्ने ठाउँ कहाँनिर छ भन्दा बजार बढ्दा पनि आज भोल्युम बढ्न सकेन भनेपछि यहाँनिर चाहिँ केही शङ्का गर्ने ठाउँ पनि देखिन्छ। यो सस्टेन नहुने पो हो कि यो बढाइ, किनभने यहाँनिर भोल्युम छैन, स्मार्ट मनीहरूको इन्ट्री छैन, ट्रेडरहरूको सानोतिनो कारोबारले चाहिँ बजार सस्टेन नरहला कि माथितिर भन्ने केही शङ्का गर्ने ठाउँ पनि छ। अब आशा गर्ने ठाउँ पनि छ, शङ्का गर्ने ठाउँ पनि छ। अब यो दुवैको बिचमा चाहिँ भोलिको दिनमा केले जित्छ भन्ने कुरा त हामी भोलिको बजारबाट नै प्रष्ट हुन सक्छौँ। आजको टप 10 ब्रोकरहरूको फ्लोर चेक हेर्दाखेरि 6वटा ब्रोकरले बाई गरेको अवस्था छ भने 4वटा ब्रोकरको सेलिङको अवस्था देखिन्छ। यसलाई मैले सर्टकटमा मात्रै भने। अब हामी चार्टतिर जाउँ। चार्टमा हेर्दाखेरि क्यान्डल चाहिँ अब आज केही ग्रिन क्यान्डल बन्यो होइन। अब स्ट्रङ बुलिस क्यान्डल पनि छैन, लास्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर छ, माथिपट्टि स्याडो बनेको छ। स्ट्रङ बुलिस सिग्नल पनि होइन, तर एउटा केही बुलिस सिग्नल सहितको एउटा क्यान्डल चाहिँ बनेको छ होइन, ग्रिन क्यान्डल। त्यही नै हो, बजार चाहिँ मैले आशा गरेको बिन्दु भनेको 2740देखि 60को एरिया, मैले पटक पटक भनेको एरिया, यो बिचबाट बजारले चाहिँ केही ग्रिन सिग्नल देखाएको देखिन्छ है। 60भन्दा तलतिर लगभग आजको अन्तिम बिन्दु भनेको 2756सम्म आइपुगेको छ। ठ्याक्कै अब यसलाई हेर्दाखेरि फिबोनाची अनुसार हेर्ने हो भने पनि अब 0.618 61%को रिट्रेसमेन्ट यहाँनिर देखिन्छ। यो एरियाबाट हामी यसरी फिबोनाची तानेर हेऱ्यौँ भने ठ्याक्कै 61%को रेसियो भनेको 2755 यो देखिन्छ। ठ्याक्कै यही बिन्दुमा आएर आज बजारले चाहिँ सपोर्ट लिएरै केही माथि फर्किने प्रयास चाहिँ गरेको छ। यो कारणले पनि हामी आशा गर्न सक्छौँ कि बजार चाहिँ एउटा स्ट्रङ साइडवेज ट्रेन्ड अथवा स्ट्रङ बेरिस ट्रेन्डबाट ब्रेकआउट दिइसकेपछि एउटा ठुलो अङ्कको ब्रेकआउट भयो भने त्यसपछि चाहिँ बजार करेक्सनमा आउँदाखेरि त्यसले लगभग 50देखि 61%को रिट्रेसमेन्ट चाहिँ प्रायःजसो लिने गरेको देखिएको छ होइन। अब अहिलेको बजारले पनि 61%को रिट्रेसमेन्ट लिइसकेको छ। अब हामी आशा गरौँ यो बजार यो एरियाबाट बजारले केही बाउन्स ब्याक लिन्छ भन्ने आशा चाहिँ गर्न सकिन्छ। तर त्यो सस्टेन हुन्छ वा हुँदैन भन्ने कुरा हाम्रो दैनिक आउने भोल्युमले चाहिँ निर्धारण गर्छ। केही पुल ब्याक पनि हुनसक्छ होइन, यो घटाइ भनेको बढाइ भनेको। तर चाहिँ बजार सस्टेन हुनको लागि बजारमा भोल्युमको आवश्यकता पर्छ होइन। अब त्यो भोल्युम चाहिँ आइपुगेको छैन। जब जब बजारमा अब अलिकति ग्रिन क्यान्डलहरू बन्दै जान्छन्, भोलि योभन्दा माथि क्लोजिङ दिन्छ, त्यसपछि चाहिँ बजारमा बिस्तारै भोल्युम बढ्ला, त्यो आशा पनि गरौँ होइन। अहिले लगानीकर्ताहरू एकदमै दोधारमा छन्, त्यो कारणले गर्दा भोल्युममा चाहिँ त्यति इन्क्रिज हुन सकिरहेको अवस्था चाहिँ देखिँदैन।
तर भोलिको पनि क्यान्डल ग्रिन बन्दै गयो, माहौल पोजिटिभ बन्यो भने फेरि भोल्युम पक्कै पनि बढ्नेछ। अहिलेको माहौल हेर्दाखेरि चाहिँ लगानीकर्ताहरू किन्न इच्छुक छन् तर एकदमै इन्डिसिजन छन् कि त्यो अवस्थाले गर्दा पनि बजारमा केही भोल्युम नआएको हो। मलाई लाग्छ भोलिको दिनमा योभन्दा माथि जाने सिनारियो भयो, केही क्लोजिङ माथितिर दिने भयो भने भोल्युम पनि आजको भन्दा केही बढेर आउला आशा गरौँ। र भोल्युम बढेर पहिलाको जस्तै 10 अर्ब 15 प्लस 15 अर्ब 20 अर्ब हुँदै गयो भने बजार सस्टेन हुँदै माथि जान्छ। फेरि पनि 3050 3100सम्मको बिन्दु चाहिँ टच गर्ला। होइन यस्तै भोल्युममा अब 8-10 अर्बको भोल्युम आउने र त्योभन्दा माथि जान सकेन भने यो पुल ब्याक हुनसक्छ। मलाई लाग्छ लगभग 2920-30सम्मको एरिया 2880 अथवा 2900देखि 2920सम्मको एरिया चाहिँ एउटा रिटेस्ट गर्न जान सक्छ, माथितिर फेरि पुल ब्याक पनि हुनसक्छ। त्यो कारणले गर्दा अब त्यो कुरालाई पनि ध्यानमा राखेर हामीले बाई गर्दा हुन्छ। र अब भनिरहेको छु मैले, अब एग्रेसिभ बाई गर्ने बेला चाहिँ एउटा कन्फर्मेसन वेट गर्दा हुन्छ, बेला चाहिँ अलि भएको छैन, तर अब पार्सियल्ली बाई गर्न मिल्छ है भनेको त मैले लगभग 6-7 दिन भइसक्यो होइन। यो हप्ता अघिल्लो हप्तादेखि नै मैले त्यो भनिरहेको छु। पार्सियल्ली मैले आफूले पनि बाई गरिरहेको छु, आफूसँग भएको स्टकहरू एड गरिरहेको छु र कुनै मोमेन्टम देखिएको देखिने खाल आउने खालको र अहिले रिपोर्टको आधारमा पनि केही स्टकहरू चाहिँ मैले फन्डामेन्टली स्टकहरूमा पनि इन्ट्री गरेर बसेको छु। त्यसै गरी नै मैले सल्लाह दिएको छु होइन, पार्सियल्ली बाई गर्दा हुन्छ। अब भोलिको दिनमा चाहिँ मेन कन्फर्मेसन भनेको हामीले 2800 माथि क्लोजिङ दिन्छ भने, स्ट्रङ बुलिस क्यान्डल बनेर 2800 माथि क्लोजिङ दिन्छ भने, अथवा अब आजको क्यान्डलको हाईभन्दा माथि क्लोजिङ दिन्छ भने, अथवा 2790 माथि नै एउटा स्ट्रङ बुलिस क्यान्डल बनेर केही भोल्युम बढ्दै क्लोजिङ दिन्छ भने हामी अलिकति एग्रेसिभ इन्ट्रीको लागि पनि विचार गर्न सक्छौँ। तर त्यो सर्ट टर्मको लागि पनि हुनसक्छ अथवा राम्रो स्टकहरू छन् भने मिड टर्म लङ टर्मको लागि पनि राख्न सक्नुहुन्छ। भनिहालेँ मैले सर्ट टर्मको लागि किन हुनसक्छ भन्दा स्ट्रङ भोल्युम आएन भने 2900देखि 2920-30सम्मको एरियाबाट फेरि पनि केही करेक्सन हुनसक्छ होइन। त्यो हिसाबले चाहिँ अब बजारलाई विभिन्न तरिकाले सोच्नुपर्छ। सेयर बजार रिस्क जोखिमको क्षेत्र हो, त्यो कारणले गर्दा आफूले लगानी गर्दाखेरि पनि बजारको कमाउने भन्दा पनि आफ्नो सम्पत्ति नगुमाउने अझ धेरै महत्त्वपूर्ण हुन्छ। त्यो कारणले गर्दा आफूले अब आफ्नो टार्गेट पनि राखेर मैले यो एरियासम्मको लागि चाहिँ अब यसरी बाई गर्छु भनेर बाई गर्न सकिन्छ। नर्मली चाहिँ अब मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मैले यस्तै देख्छु बजारको विषयमा। अब अलिकति इन्डिकेटरहरूलाई निहालौँ। आज एमएसिडी हेरौँ। एमएसिडी हेर्दाखेरि आज सेलिङतिरको मोमेन्टम कमजोर देखियो। अस्तिको त्यस्तै थियो, हिजो अलिकति स्ट्रङ बन्यो भने आज फेरि सेलिङतिरको मोमेन्टम कमजोर छ। यता हिस्टोग्राम पनि केही छोटो बनेको छ होइन, बाई सिग्नल भ्यालिड भइसकेको छैन, तर चाहिँ केही कमजोर भइरहेछ है, सेलरहरू चाहिँ केही कमजोर छन् भन्ने चाहिँ केही देखिन्छ। यता आरएसआईलाई हेर्दाखेरि आरएसआई पनि अब लगभग ओभरसोल्ड जोनतिरै त पुगेन होइन, अब लगभग 40को एरियाबाट 40देखि अब 60को एरिया अथवा 50सम्म चाहिँ नन ट्रेडिङ जोन बन्छ। यो एरियासम्म आएर केही माथि फर्किन्छ कि भन्ने सम्भावना चाहिँ देखाइरहेको छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने यति बेला चाहिँ अब त्यस्तो अकुमुलेसन छैन, झरिरहेको छ, केही फर्किन्छ कि भन्ने मात्रै केही देखाएको छ, तर त्यस्तो अकुमुलेसन छैन। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने मनी फ्लो इन्डेक्सले पनि अब ओभरसोल्ड जोनबाट केही रियाक्सन देखाउन खोजेको छ, माथितिर फर्किने प्रयास गर्दैछ होइन। लगभग 15को लेभलबाट 19को लेभलसम्म आइसकेको छ, केही माथि फर्किन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। तर स्ट्रङ सिग्नल भने आइसकेको छैन। सर्ट टाइम फ्रेममा पनि आजको क्यान्डललाई निहालौँ, चारवटा क्यान्डलको अवस्था के रह्यो। फर्स्ट क्यान्डल इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बन्यो होइन, भोल्युम थिएन। सेकेन्ड क्यान्डल बुलिस क्यान्डल बन्यो, यसमा पनि खासै भोल्युम थिएन। थर्ड क्यान्डल एउटा बुलिस क्यान्डल त बन्यो, तर अलिकति सेलिङ प्रेसर सहितको माथि स्याडो सहितको क्यान्डल बन्यो भने लास्ट क्यान्डल चाहिँ डोजी बनेको छ। यसो हेर्दाखेरि ड्रागन फ्लाई टाइपको डोजी बनेको छ है लास्ट क्यान्डल चाहिँ। यो चाहिँ भोल्युम सहित एउटा ड्रागन फ्लाई डोजी क्यान्डल बन्नु भनेको डाउन ट्रेन्डमा, अब यो डाउन ट्रेन्ड नै मान्न सक्यो होइन। यसपछिको क्यान्डल चाहिँ एउटा बुलिस हुन सक्छ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। ट्रेन्ड रिभर्सल हुन सक्छ है यस्तो क्यान्डलले भन्ने पनि बुझ्न सकिन्छ। तर यस्ता क्यान्डलहरू चाहिँ धेरै बन्ने गर्छन्, जस्तै अप ट्रेन्ड लाग्दा अथवा डाउन ट्रेन्ड लाग्दा त्यो क्यान्डल थियो कि थिएन भन्नेलाई चाहिँ हामी बढी फोकस गर्छौँ कि, नत्र भने यस्तो क्यान्डल नबनेको हो र ड्रागन फ्लाई डोजी क्यान्डल त यहाँ पनि बनेको थियो होइन, अथवा यता पनि बनेको थियो। अब यो त ह्याङ्गिङ म्यान टाइपको भयो। यस्तो क्यान्डलहरू त बनिरहेकै हुन्छन् होइन, तर त्यो क्यान्डलले चाहिँ 100% काम गर्छ भन्ने चाहिँ होइन कि। त्यो क्यान्डलले जहाँनिर अप ट्रेन्ड भइरहेको छ नि त्यो एरियालाई मात्रै फोकस गरेर हामीले बनाइरहेको हुन्छ। त्यही भएर अब यो क्यान्डल भ्यालिड हुनको लागि भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ दिनुपर्छ, ग्रिन क्यान्डल बनेर योभन्दा माथि स्ट्रङ बुलिस क्यान्डल बनेर क्लोजिङ दियो भने बल्ल यो क्यान्डल भ्यालिड हुन्छ। होइन भने यस्तो डाउन ट्रेन्डमा यस्ता क्यान्डलहरू त कति बने कति बने, तर त्यो एरिया चाहिँ बढेन नि त, नबढेपछि हामीले त्यो एरियाको क्यान्डललाई फोकस गरेनौँ, त्यो हिसाबले त्यहाँनिर देखिएन। तर जहाँनिर बढ्यो त्यो एरियालाई हामी खोज्छौँ अनि त्यहाँनिर बनेको क्यान्डललाई फोकस गर्छौँ। त्यसैले गर्दा ओ यस्तो क्यान्डल बनेपछि त यस्तो भयो भनेर त्यसलाई चाहिँ अलिकति प्रचार चाहिँ गरिएको हो। तर मलाई लाग्छ यस्तो क्यान्डल डाउन ट्रेन्डमा बन्नु भनेको केही ट्रेन्ड रिभर्सल हुनसक्छ है भन्ने सङ्केत चाहिँ हो। तर भ्यालिड नै हुनको लागि भोलिको क्यान्डल चाहिँ ग्रिन भएर क्लोज हुनुपर्छ, योभन्दा माथि क्लोज हुनुपर्छ, अनि त्यसपछि मात्रै यो क्यान्डल भ्यालिड भएको मान्न सकिन्छ। अब यसमा इन्डिकेटरहरू पनि हेरिहालौँ। यतातिर एमएसिडीबाट हेर्दाखेरि चाहिँ यति बेला हिस्टोग्राम ग्रिन बनेको छ। आजको दुईवटा हिस्टोग्राम चाहिँ केही ग्रिन बनेको छ होइन। यता मुभिङ एभरेजको रेखाहरूले पनि बुलिस क्रसओभर गरिसकेका छन्। सर्ट टाइम फ्रेममा बाई सिग्नल भ्यालिड भएको देखिन्छ। आरएसआई हेर्दाखेरि 36को लेभलमा छ, तलबाट केही माथि फर्किने प्रयास गर्दैछ। अब चाहिँ केही पोजिटिभ हुन्छ कि भन्ने सिग्नल चाहिँ मान्न सकिन्छ। एडीमा हेर्दाखेरि पनि यति बेला चाहिँ अलिकति माथि फर्किएको छ, अकुमुलेसन केही हुन सुरु गरेको हो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। मनी फ्लो इन्डेक्समा चाहिँ त्यस्तो स्ट्रेन्थ छैन, अहिले पनि घटिरहेको छ, अन्तिम समयमा घट्यो, त्यो कारणले गर्दा मनी फ्लो इन्डेक्स चाहिँ त्यस्तो स्ट्रङ स्ट्रेन्थका साथ माथि गएको छैन, त्यस्तो स्ट्रङ सिग्नल चाहिँ प्राप्त भएको छैन होइन बजारमा। तर चाहिँ आजको क्यान्डललाई हामीले के आशा गर्न सक्छौँ भन्दा एउटा स्ट्रङ सपोर्ट जोनबाट बजार चाहिँ माथितिर फर्किएको छ, केही ग्रिन क्यान्डल बनेको छ। यो एरियालाई चाहिँ आजको बजारले रेस्पेक्ट गरेको छ होइन। टेक्निकल एनालाइसिस धर्का मात्रै हो भन्ने मान्यता रहिरहँदाखेरि अथवा भन्ने अहिले बजारमा हल्ला भइरहँदाखेरि ठ्याक्कै टेक्निकल एनालाइसिसलाई केही बजारले रेस्पेक्ट पनि गरेको छ। त्यो हिसाबले चाहिँ आशा गर्ने ठाउँ छ, तर एकदमै विश्वास गर्ने आधार चाहिँ अझै बनिसकेको छैन, कन्फर्मेसन आइसकेको छैन। त्यो कारणले गर्दा मेरो कन्क्लुजन मैले भनिसकेँ। अब अलिकति पार्सियल्ली बाई गरिरहेको छु, मैले थोरै थोरै बाई गरिरहेको छु, आफूसँग भएको स्टकहरूलाई फोकस गरेको छु। कुनै मोमेन्टम आउँदै गरेको रिपोर्टको आधारमा तिनी स्टकहरूमा पनि मैले केही लगानी गरेको छु अथवा ट्रेड पनि गरेको छु। पार्सियल्ली बाई गर्ने बेला हो। बजार योभन्दा तल झऱ्यो भने मैले भनिरहेको बिन्दु 2740सम्म यदि स्टप लसै हिट गराउने हो भने पनि यदि स्मार्ट मनीहरूले यदि आफूलाई किता नपुगेको भए लिक्विडिटीको लागि केही तल ल्याउन सक्छन् 2740सम्म। त्यो बिन्दु अझै पनि हुनसक्छ होइन, कन्फर्मेसन भइसकेको छैन, इन्ट्राडेमै केही तल आएर अनि फर्किने पनि हुनसक्छ। तर बजारमा जब भोल्युम बढ्छ त्यसपछि मात्रै हामी कन्फर्मेसन मान्न सक्छौँ। र अर्को कुरा चाहिँ जब बजारले 2800लाई ब्रेकआउट दिएर माथितिर क्लोजिङ क्यान्डल बन्छ त्यसपछि चाहिँ हामी बाईको लागि कन्फर्मेसन मान्न सक्छौँ। अब अहिले भनेको अब यसो मोमेन्टम हेरेर हरेक दिन टप गेनरमा कुनै न कुनै स्टक त परेका छन्, अब त्यस्तो स्टकहरू हामी चिन्न सक्यौँ भने मोमेन्टम हेरेर त्यस्तो स्टकमा ट्रेड गर्न सकियो, लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्न सकियो, रिपोर्टको आधारमा राम्रो स्टकहरू लिएर राख्न सकियो। तर तत्काल आज किनेर भोलि नै बढ्ने अथवा 72 घन्टामा म फाइदा खान्छु भन्ने हिसाबले ट्रेड गर्नुहुन्छ भने बजारको कन्फर्मेसन वेट गर्दा बेटर हुन्छ। अहिले हतारिएर इन्ट्री नगर्दा नै राम्रो देखिन्छ। सेक्टर वाइज आज ट्रेडिङ अगाडि आयो होइन। अब यसमा चाहिँ सुपर ट्रेन्डबाट हेर्दाखेरि केही बाई सिग्नल भ्यालिड भएको अगाडिदेखि नै थियो। यसमा दुईवटा स्टकहरू नै बढेका छन्, यसमा केही पनि मेरो रिकमेन्डेसन छैन। हाइड्रो अगाडि आएको छ आज होइन। अब हाइड्रोले पनि केही मोमेन्टम बनाएको छ, बाई सिग्नल अहिलेसम्म भ्यालिड भएको छैन। अब डाउन ट्रेन्डबाट केही ग्रिन सिग्नल दिएको छ, भोल्युम पनि खासै बढेको छैन। अब भोलि कन्फर्मेसन वेट गर्दा हुन्छ र स्टक वाइज हेरेर इन्ट्री लिन मिल्छ। यसमा पनि अब आज लगभग टप गेनरमा सबै हाइड्रो परेका छन् होइन। स्टक वाइज अलिकति नबढेको स्टकहरू केही मिड क्याप लो क्यापको स्टकहरू, सस्तो मूल्यका स्टकहरू हेर्दा हुन्छ जस्तो देखिन्छ हाइड्रो पावरमा। म्यानुफ्याक्चरलाई हेर्ने हो भने म्यानुफ्याक्चरमा पनि अब आज डोजी क्यान्डल बन्यो है। अब एकदमै डोजी क्यान्डल देखिन्छ, इन डिसिजन। अब भोलिको दिनमा चाहिँ योभन्दा माथि जान्छ कि तल जान्छ भन्ने कुरा चाहिँ अब कन्फर्म गर्नुपर्ने जस्तो देखियो। जस्तै हिजोको क्यान्डल चाहिँ यहाँनिर बियरिस इन्गल्फिङ क्यान्डल बनेको थियो नि त होइन। अघिल्लो दिनको क्यान्डललाई पुरै इन्गल्फ गर्दै बियरिस इन्गल्फिङ क्यान्डल बनेको थियो। योभन्दा तल घटेको भए यो क्यान्डललाई बेसरी चर्चा हुन्थ्यो होइन। अब यस्तो बियरिस इन्गल्फिङ क्यान्डल बनेपछि बजार स्योर घट्छ अनि यसरी घट्छ भनेर चर्चा गरिन्थ्यो भने आज डोजी क्यान्डल बन्यो। अब यो चाहिँ इन्भ्यालिड हुन सक्ने सम्भावना पनि रहन्छ कि अब भोलिको दिनमा पनि यहाँबाट तल आयो भने बल्ल यो क्यान्डल भ्यालिड भयो, क्यान्डल तल क्लोजिङ दियो भने, होइन भने यहीँबाट माथि गयो भने त यो बियरिस इन्गल्फिङ क्यान्डल चाहिँ ट्रेन्ड रिभर्सल हुन्छ अथवा घट्छ नै भन्ने कुरा त यसले त भ्यालिड गरेन नि त होइन। क्यान्डलको आधारमा चाहिँ त्यस्तो हुने गर्छ। त्यो कारणले गर्दा यसमा पनि केही कन्फर्मेसन वेट गर्दा हुन्छ। तर लिन मिल्ने स्टकहरू जस्तै अब यसमा जिसिआइएल अब सोना, जीसीआईएल र सोना मध्ये चाहिँ जीसीआईएलको रिपोर्ट केही राम्रो आएन, सोना राम्रो आएको छ, सर्वोत्तम पनि राम्रो आएको छ। अनि गएर शिवम पनि घट्दै गर्दा लिन मिल्छ, एचडिएल लिन मिल्छ है। घट्दै गर्दाखेरि अलि तल्लो मूल्यमा यिनी स्टकहरू हेर्न सकियो। इन्भेस्टमेन्टमा आज सबै स्टकहरू बढेका छन्। अब इन्भेस्टमेन्ट पनि धेरै तल झऱ्यो, कन्फर्मेसन त आएको छैन, तर सस्तो स्टकहरू छन्, यो रेन्जमा लिन डराउनु पर्दैन, इन्भेस्टमेन्ट लिएर राख्दा हुन्छ। नन लाइफले पनि आज ग्रिन क्यान्डल बनायो, तर कन्फर्मेसन छैन, वेट गर्दा हुन्छ। तर अब यसमा पनि स्टकहरू हेरेर बिस्तारै पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। मेन कुरा आफूसँग भएको स्टकहरूलाई फोकस गर्न सकिन्छ है। अब यसमा स्टक वाइज अहिले नजाउँ, भिडियो लामो हुन्छ। लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्सले पनि केही ग्रिन क्यान्डल बनाएको छ, तर कन्फर्मेसन वेट गर्दा नै बेटर हुन्छ। तर पार्सियली इन्ट्री गर्न यसमा पनि सकिन्छ, किनभने धेरै घटेको सेक्टर छ, अब बढ्न सक्छ अथवा इन्सुरेन्स सेक्टरहरू बिस्तारै बढ्छन्। जसरी यो 3 दिनमा बेच्नेहरूले सोच्नुहुन्छ त्यो तरिकाले चाहिँ इन्सुरेन्सहरू बढ्दैनन् होइन, केही मिड टर्म लङ टर्मको लागि राख्न सकिन्छ। अहिले बिस्तारै पार्सियली बाई गर्दा हुन्छ। डेभलपमेन्ट ब्याङ्कले केही राम्रो मोमेन्ट दिन्छ कि जस्तो सम्भावना चाहिँ देखिन्छ, किनभने 4-5 दिनदेखि एकै ठाउँमा क्यान्डलहरू बनिरहेका छन्। आजको पाँचौँ क्यान्डल हो, केही ग्रिन बनेको छ होइन, भोल्युम त छैन, तैपनि अझ कन्फर्मेसनको लागि चाहिँ यो लगभग अलिकति माथि आजको क्यान्डलको हाई बिन्दु जुन छ 5900 नियर छ होइन, यो 5887, योभन्दा माथि भोलिको दिनमा क्लोजिङ दिन्छ भने यसमा पनि बाई सिग्नल भ्यालिड हुन्छ। आज अल्ट्रा लो क्यापहरू मात्रै घटेका छन्, अरू सबै बढेका छन्। यसमा बढ्न बाँकी भनेको मलाई लाग्छ अब केएसबिबिएल, साइन अनि गएर अब जेबिबिएलको त रिपोर्ट राम्रो आएको छैन, सस्तो मध्येबाट ट्रेडको लागि हेर्नुहुन्छ भने ठिकै छ। अनि त्यसै गरी जिबिबिएल अनि एमएनबिबिएल लगायतका कम्पनीहरू चाहिँ एससिडिबिएल यिनी कम्पनीहरू चाहिँ अझै पनि लिन मिल्ने जोनमै छन् भन्ने देखिन्छ। होटल सेक्टर पनि धेरै घट्न मानेको छैन, तर अब यो बढेर कन्फर्मेसन पनि दिएको छैन। आजको क्यान्डल केही ग्रिन त बन्यो तर कन्फर्मेसन छैन, भोल्युम छैन। यसमा राम्रो मध्येबाट ओएचएल होइन, अनि गएर टिआरएच यिनै हेर्न सकिन्छ। अब कमजोर मध्येबाट सिटी नै हो होइन हेर्न मिल्ने, सिजिएच पनि हेर्न मिल्छ है। सिजिएच पनि अलिकति तल आउँछ भने 990 हजार बिलो आइसकेको छ, 960-80को एरिया सिजिएचलाई पनि बाई गर्न मिल्छ जस्तो देख्छु मैले देख्दाखेरि। अब ब्याङ्किङ इन्डेक्स त जुनसुकै स्टकहरू पनि हेर्दा हुन्छ भनिरहेको छु मैले होइन। अब यसमा रिपोर्ट नै कमजोर आए पनि अब यो रेन्जमा भनेको स्टकहरू चाहिँ डिस्काउन्ट मूल्य नै हो। मलाई लाग्छ बजारले यदि 3200 नै ब्रेकआउट दिने हो भने ब्याङ्क बढ्नै पर्छ। 3200 ब्रेकआउट नदिकन बुल सकिँदैन, कम्तीमा पनि पहिलाको हाईभन्दा एक अङ्क भयो भने माथि जानुपर्छ बुल सकिनको लागि, मेरो अनुमान त्यो हो। त्योभन्दा माथि मैले प्रेडिक्सन गर्न सक्दिनँ होइन। पहिलाको हाई जुन 3200 कतिको छ, 48 कि समथिङ कतिको, त्यो एरियाभन्दा चाहिँ माथि जानुपर्छ बजार। त्यो एरियालाई ब्रेकआउट दिएर त्योभन्दा माथि जानुपर्छ, मेरो अनुमान चाहिँ त्यो हो होइन। तर चाहिँ बजारले अहिले हेर्दाखेरि अब यो यति यति बिन्दुसम्म जान्छ, योसम्म जान्छ भनेर प्रेडिक्सन गर्दै गर्दाखेरि त्यो 3200 ब्रेकआउट दिनको लागि चाहिँ ब्याङ्किङ सेक्टर नचलिकन 3200 ब्रेकआउट दिँदैन। र ब्याङ्किङ सेक्टरमा अहिले यो मूल्यमा पाएको स्टकहरू भनेको कम मूल्यका हुन्, पछि चाहिँ यिनी मूल्यको अब यति गुणा त मैले भन्न सक्दिनँ, तर जे होस् अहिलेको मूल्यमा चाहिँ राम्रो रिटर्न लिन सक्नुहुन्छ ब्याङ्कबाट चाहिँ। जुनसुकै स्टक हेर्नुभए पनि हुन्छ, त्यो मध्ये रिपोर्ट राम्रो भएका नै हेर्नुभए पनि हुन्छ होइन। लक्ष्मी सनराइज पनि अहिले राम्रै आएको छ, एडिबिएलको राम्रो आएको छ, त्यसै गरी जिबिआइएमईको ठिकै छ होइन, राम्रै छ। अनि गएर सानिमाको राम्रो छ, एसबिएल राम्रै छ, इबिएल राम्रो छ, यिनी मध्येबाट चाहिँ हेर्न सक्नुहुन्छ। र अरू कमजोर नै रिपोर्ट आए पनि अब कम्पाउन्डिङ क्यापासिटी नभए पनि केही क्यापिटल गेन चाहिँ अरू ब्याङ्कले पनि दिन्छन्, म चाहिँ त्यो सोचिरहेको छु। अब त्यसरी सिफारिस गर्छु, डिसिजन आफ्नो गर्नुहोला। माइक्रो फाइनेन्समा चाहिँ अलिकति भनौँ न, अब यो सर्कुलरको कुरा, विभिन्न नीति नियमको कुरा थियो, त्यसलाई चाहिँ खासमा के भएको भन्दा उनीहरूले हामी यो निश्चित टाइममै गर्छौँ भनेर भने त होइन, तर हामीले बुझ्दाखेरि गलत बुझ्छौँ क्या कहिलेकाहीँ। हामीलाई एकदमै छिटो चाहिन्छ रिजल्ट होइन, अब हामीलाई त कमाउनु छ, पैसा हो नि त होइन, पैसा कमाउनु छ, अनि त्यो कारणले गर्दा हामीलाई चाहिँ एकदमै रिजल्ट दिएको पनि छिटो चाहिन्छ। अब हामी सर्कुलर मार्फत त्यसलाई चाहिँ केही परिमार्जन गरिनेछ अथवा केही व्यवस्थापन गरिनेछ भनेर न्युज त आयो, त्यो चाहिँ हामीले यति समयभित्र गर्छौँ त भनेको छैन। तर मौद्रिक नीतिको समीक्षा गर्ने त पाटो छ नि त, विभिन्न पाटोहरू, यसलाई 3-3 महिनामा रिभ्यू हुन्छ, त्यो रिभ्यू हुँदाखेरि पनि त केही न केही चिज त पोजिटिभ आउला, त्यो समयसम्म पनि हामी अपेक्षा गर्न सक्दैनौँ अथवा वेट गर्न सक्दैनौँ क्या। खासमा के छ भन्दा अरू सब चिज राम्रो आइरहेको छ नि त बजारमा होइन, त्यो सब चिजले पनि बजार बढाउन चाहिँ नसक्ने। अब अहिले आएर माइक्रो फाइनेन्सको जुन 15%को क्याप घट्यो भने चाहिँ बजार बढ्छ भनेर हामीले जसरी सोचिरहेको छौँ नि ठुलो तरिकाले, त्यो केही पनि हुनेवाला छैन। किन भन्नु न, ब्याङ्क माइक्रो फाइनेन्सको रिपोर्ट हेर्नु त 15 भन्दा धेरै दिन नसक्ने ब्याङ्कको रिपोर्टहरू, माइक्रो फाइनेन्सको रिपोर्टहरू कति आइसक्यो। तिनीहरूलाई 15 दिए पो के, त्यो खुलाए पो के, नखुलाए पो के, आउने भनेको दुई चारवटा माइक्रो फाइनेन्सको छ, 8-10 वटा होला होइन, अझ कतिको रिपोर्ट आउन बाँकी नै छ। त्यसले चाहिँ यो के अरे बोनस दिने बेलासम्म यिनीहरूले के अरे त्यो अनाउन्स गर्ने बेलासम्म त त्यो त केही परिमार्जन होला त। हामी अहिले किन आत्तिरहेछौँ त यो विषयमा? आखिरी माइक्रो फाइनेन्स सबै लो क्याप हुन्, यिनले बजारलाई बढाएर सस्टेन भएर माथि लगेर माइक्रो फाइनेन्सले बढाउन सक्ने क्षमता छैन, बढाउन सक्दैन होइन। यसै पनि लो क्याप छन् नि त। अनि अब माइक्रो फाइनेन्समा क्याप नभएर नहटेर बजार नबढेको भनेर जो हामीले अहिले सोचिरहेका छौँ नि, त्यो चाहिँ मलाई लाग्छ त्यो गलत छ। त्यसले केही दिन त बजार बढाउँछ, थोरै धेरैलाई क्यापिटल गेन दिन्छ होइन, तर चाहिँ त्यो सस्टेन हुन सक्दैन क्या। त्यो कारणले गर्दाखेरि जो हामीले सोचिरहेका छौँ त्यसरी सोच्नुभन्दा पनि राम्रो स्टकहरू जसको क्यापासिटी छ त्यो स्टकहरू लिएर होल्ड गरौँ न त। अब समीक्षामा केही परिवर्तन होला, भएन भने पनि ठिकै छ, सस्तो छन्, राम्रो क्यापासिटी भएका स्टकहरू सस्तो छन्, त्यो मूल्यको लिएर क्यापिटल गेन नै खान सक्नुहुन्छ। अब कमजोर भएका स्टकहरू महँगा छन्, तिनी लिनै परेन भनेपछि त हामीले अहिले जे छ त्यही स्थितिलाई सही रूपमा प्रयोग गऱ्यौँ भने पनि यो माइक्रो फाइनेन्समा त्यस्तो पिर लिनुपर्ने चाहिँ मैले देख्दिनँ। मेरो अध्ययन अथवा मैले देख्दाखेरि मेरो सोचाइ, मेरो व्यक्तिगत विचार हो यो चाहिँ होइन। अब यसमा फरक मत पनि राख्न सक्नुहुन्छ, तर मलाई लाग्छ यो माइक्रो फाइनेन्समा चाहिँ अहिले यो घटिरहेको छ नि, यो भनेको कि त अकुमुलेसन भइरहेको छ जस्तो चाहिँ लाग्छ है मलाई। घटिसक्यो, जुन सेक्टर धेरै घटेको छ त्यही सेक्टर राम्रो बढ्ने हो भोलि पर्सि बढ्दाखेरि। हामीलाई चाहिँ घट्दाखेरि के लाग्छ भन्दाखेरि ओहो यसरी घट्यो बजार त, अब योभन्दा माथि त उठ्नै सक्दैन, अब यो त बढ्नै सक्दैन भनेर हामी सोचिरहेको हुन्छौँ। तर बजारले त्यसरी सोच्दैन क्या, जुन बजार जुन सेक्टर धेरै घट्छ त्यही सेक्टर चाहिँ भोलि माथि उठ्दाखेरि पनि त्यही सेक्टर चाहिँ लङ टर्ममा उठ्ने हो अथवा अब स्ट्रङली उठ्ने हो कि। त्यो कारणले गर्दा जुन घटेको सेक्टर छ त्यसलाई मजाले अकुमुलेसन गरेर राख्नु, नआत्तिनु, 2 महिना 4 महिना टार्नु परे पनि राख्नु त। अनि सेयर बजारमा आज किनेर भोलि नै रिटर्न दिन्छ भन्ने ग्यारेन्टी कहीँ छ त? छँदै छैन। यहाँ मात्रै होइन, विश्व बजारमा पनि छैन। इन्ट्राडे गर्नेहरूले पनि कुनै कुनैले कमाउँछन्, कुनैले त आफ्नो सम्पत्ति पनि गुमाउँछन्। भनेपछि त सेयर बजार जहाँ पनि जोखिमको क्षेत्र हो। त्यो कारणले गर्दा हामी धैर्यता राख्न सिकौँ। मेन कुरा जो बजारमा छिर्छौँ, छिर्दाखेरि चाहिँ म होल्डिङ गर्ने क्यापासिटी चाहिँ छ है, ममा धैर्यता चाहिँ छ है, म धैर्य गर्न सक्छु, बढ्यो भने क्यापिटल गेन लिन्छु, घट्यो भने म होल्ड गर्न सक्छु भन्ने तरिकाले चाहिँ छिर्नु भयो भने प्यानिक भइँदैन। सेयर बजारबाट जति गुमेको छ त्योभन्दा धेरै सेयर बजारले नै आम्दानी दिने हो। तपाईँले अरू कुनै क्षेत्रबाट पनि पाउनुहुन्न कि चाहिँ छिर्नु भएन लगानीका अन्यत्र क्षेत्रहरू हेर्नु पर्यो, होइन भने सेयर बजारमा छिरिसकेपछि घटाइलाई पनि एडजस्ट गर्नु पर्यो र बढ्दाखेरि पनि अब हजुरले त्यसलाई चाहिँ सही समयमा क्याप्चर गर्न सक्नु पर्यो होइन। यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर कारोबार गर्नुपर्छ है। मैले देख्दाखेरि माइक्रो फाइनेन्सको विषयमा यस्तो देखेको छु। अब यो बिचमा मैले भनिहालेँ। फाइनेन्स पनि त्यस्तै छ, धेरै घटेको छ होइन। अब इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ, अब यो एरियाबाट कतिबाट उठ्ला कि भन्ने सङ्केत चाहिँ दिएको छ होइन। अब कन्फर्मेसन चाहिँ छैन, आइहाल्यो भने पनि अब धेरै तल नआउला। अब मलाई लाग्छ यति कतैबाट अब बिस्तारै बजार फर्कियो भने यसमा पनि केही फर्किने सम्भावना चाहिँ देखिन्छ। धेरै तल आयो भने अब यतैतिर हो, तर क्यान्डल हेर्दाखेरि चाहिँ यतैबाट अलिकति फर्किन्छ कि जस्तो चाहिँ लाग्छ। अब हायर हाई नबनाए पनि केही पुल ब्याक भए पनि अलिकति लोवर हाई बनाउनु भए पनि केही माथिसम्म जानुपर्छ क्या। त्यो कारणले गर्दा फाइनेन्समा पनि राम्रो स्टकहरू हेर्न सक्नुहुन्छ है। अब आज प्रोफाइल, एसएफसिएल लगायतका कम्पनीहरू बढेछन्। यसमा पनि राम्रो मध्येबाट एमपिएफएल, एमएफआइएल अनि गएर आइसिएफसी, त्यसै गरी एसआइएफसी लगायतका कम्पनीहरू छन् होइन। तिनी राम्रो मध्येबाट हेर्न सक्नुहुन्छ भने अब कमजोर मध्येबाट त जुन हेर्दा पनि भयो बिएफसी, आरएलएफएल, सिएमएफआइएल, प्रोफेल अनि गएर जेएफएल होइन, जुन हेर्दा पनि हुन्छ। अब पिएफएल र यता एसएफसिएलमा चाहिँ अब मर्जको कारणले त्यति धेरै रिकमेन्डेसन छैन मेरो, क्यापिटल होल्ड हुनसक्छ होइन। अरू जुन लिँदा पनि हुन्छ, यसमा खासै यो स्टक भन्ने चाहिँ छैन। अब अदर सेक्टरले पनि केही पोजिटिभ मोमेन्ट बनाइरहेको थियो, थोरै घट्यो, अब घट्न मानिरहेको छैन। प्योर आज बढेछ, एनटिसी, एमकेसिएल लगायतका कम्पनीहरू बढेछन् होइन। अब यसमा चाहिँ एनआरएम मैले वाचलिस्ट दिइरहने स्टक, अब हिजो प्रफिट बुक पनि भयो, मैले अब धेरैलाई गर्नुभयो पनि हुन्छ भनेको थिएँ होइन। लगभग 120-30को रिटर्न चाहिँ लगभग एक हप्तामै पाउनुभयो यसमा। एचआरएल पनि अब लगभग किन्ने रेन्जमा आएको छ। अब एनआरआइसी पनि रिस्क लिन चाहनेहरूले घट्दाखेरि केही रिस्क लिन मिल्यो, तर अब त्यस्तो एकदमै राम्रो भएर बढेको चाहिँ होइन, यो अपरेटरहरूले बढाएका हुन्।
एनडब्लुसिएल, प्योर यिनी स्टकहरू चाहिँ रिस्क लिन मिल्छ यसमा पनि है। सेक्टर वाइज चाहिँ लगभग यही हो मेरो आफ्नो धारणा। अब आज चाहिँ मैले भिडियो यो कमेन्टहरूलाई नलिगाउँ क्यारे, भिडियो लामो भइसक्यो है। यो भिडियोमा चाहिँ अब मैले यही नेप्सेको समरी प्लस अब होइन सेक्टर वाइज एनालाइसिस चाहिँ मैले गरेँ। अब यतातिर कमेन्ट लियो भने फेरि मेरो छुट्यो होइन, म छुटेँ भन्नु होला। यतातिर म अलिकति एक दुईवटा कमेन्ट चाहिँ मैले केही लिन चाहन्छु यहाँबाट चुज गरेर है। कृष्ण सरले चाहिँ अब एएचपिसी 318को बाई चाहिँ के गरौँ भन्नुभएको छ। एएचपिसी चार्ट हेर्नै पर्दैन, अहिले होल्ड गर्नुभयो हुन्छ है। अब हजुरहरूले मेरो एनालाइसिस राम्रो मान्नुभएको छ, मैले त्यो कमेन्टहरूलाई चाहिँ हेरिनँ है, सरी भन्न चाहेँ। रविन्द्र सरले फर्स्ट बियर भन्नुभएको छ, हजुर बधाई छ हजुरलाई। जयप्रकाश सरले एनआइएमबी भन्नुभएको छ, एनआइएमबीको पनि चार्ट हेर्न पर्दैन, अहिले यो रेन्जमा लिन मिल्छ। अनि त्यसपछि गएर अब अरू स्टकहरू के छ? शिवराज सरले नमस्ते म्याम, अब हजुरको लास्ट 2740 भन्नुभएको थियो, सेम हुने भयो भन्नुभएको छ। हजुर सर है, अब म चाहिँ यहाँ हेरेँ मैले खासमा हजुरहरूको अब धेरै चाहिँ अब मलाई राम्रो भनेर गर्नुभएको कमेन्टहरू छ, त्यो कमेन्टहरूलाई चाहिँ मैले लिइनँ है। रेशम सरले चाहिँ नमस्कार म्याम, रिदीको बाई पोइन्ट भन्नुभएको छ। अहिले त बाई गर्ने जोनमै छ त रिदी त होइन र? हो, 250 नै हो यसको बाई पोइन्ट है। अब यसले यसरी आइरहेको छ, ट्रिपल बटम लगाएर केही माथि जान सक्छ होइन। अब यसको टार्गेट लगभग 290देखि 300सम्मको नजिकमा राख्न सकियो। बाई गर्ने जोनमै देखिएको छ है। अनि प्रेम सरले नमस्ते म्याम, एनआरएम प्रफिट बुक गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। मैले चाहिँ हिजो नै प्रफिट बुक गर्नुभयो हुन्छ भनेर हिजोको अलिकति माथिल्लो बिन्दुमा चाहिँ धेरैले प्रफिट बुक गर्नुभयो होला होइन। अब आज त केही घटेको छ, हिजो लगभग 570-75को रेन्जमा चाहिँ प्रफिट बुक गर्नुभयो होला धेरैले। मैले चाहिँ हिजो नै भनेको थिएँ, अब आज बेच्नुभयो होला। एकचोटि प्रफिट बुक गर्नुभएको भए राम्रै हुन्थ्यो आजको स्विङ हाईमा। अमृत सरले जिएलएच सेल कि होल्ड भन्नुभएको छ। अहिले सेल गर्ने बेला भएको छैन सर, जिएलएच बल्ल लिने जोनमा छ होइन। अब यिनी स्टकहरू त के बेच्नु त, अब केही पोजिटिभ मोमेन्टम हुन्छ कि जस्तो चाहिँ देखिरहेको छ। फोर्थ क्वार्टर रिपोर्ट आइपुग्यो कि पुगेन, आएको छैन है। अब 108को नेटवर्क छ, यो केही मिड क्याप पनि हो, 1 करोड 80 लाख। अहिले चाहिँ होल्ड नै गर्ने बाई जोनमा छ सर है। अमृत सरकै निफ्रा एभरेज पोइन्ट अनि एचआइटिसिएल बाई पोइन्ट भन्नुभएको छ। अहिलेको रेन्जमा चाहिँ दुइटै लिन मिल्छ है। अब दुईटामा एउटा एउटा स्टक लिनुभयो हुन्छ हजुरले चाहिँ, मेरो सिफारिस भन्नुपर्दा दुईवटा सेम स्टक हुन्, एउटा अलिकति किता हाई छ, अर्को चाहिँ अलिकति कम छ, रिपोर्ट सेम छ होइन। त्यो हिसाबले चाहिँ हजुरले निफ्रा र एचआइटिसिएलमा एउटा हेर्नुभयो हुन्छ। निफ्रा पहिल्यै छ भने एभरेज गर्ने 280तिरै हो। एचआइटिसिएल पनि अब अहिले घटेर बसेको छ, लिने रेन्ज भनेको यही 280देखि 85को एरिया नै हो है। बब्बन हदा, मैले त आइडी पनि भन्न जानिनँ सर, एचडिएल भन्नुभएको छ। एचडिएल यसो एरियाले यो 1300को नजिकतिर आयो भने लिन मिल्छ भनिरहेको, आज 1375 पुगेछ र। त्यस्तो भोल्युम स्ट्रङ त छैन, तैपनि अब यही हो, अब यसको बटम लागे जस्तो देखिन्छ 1330 होइन। अब भोलिको दिनमा यही 1330देखि 40 केही स्विङ लोमा आउँछ भने 40-50 बिलो चाहिँ यसलाई रिस्क लिन मिल्छ। मिड टर्मको लागि राख्नुभयो भने एचडिएलमा राम्रै रिटर्न देखेको छु मैले, 1800 2000सम्म चाहिँ पुग्ने सम्भावना देखेको छु, तर होल्डिङ टाइम चाहिँ लाग्न सक्छ है, होल्ड चाहिँ गर्ने क्यापासिटी हुनुपर्छ। भेषजङ सरले एनालाइसिस राम्रो लागेको छ भन्नुभएको छ है। अब यता ध्रुव सरले चाहिँ एनालाइसिस ठिक छ बट बजार धेरै घट्छ भन्यो भने सबै भाग्छन् बजारबाट, सो बी पोजिटिभ भन्नुभएको छ। होइन सर, बजार घट्ने देखिरहेको छ होइन, सबै कुराले चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखिरहेको छ, अनि बजार बढ्छ भनेर त्यसरी त्यो फेक खुसी बनाउनु भन्दा त बरु घट्छ भनेर रिस्क म्यानेजमेन्ट गर्न लगाउनु नै बेटर लाग्छ है मलाई, त्यो हिसाबले मैले भन्ने गर्छु। धेरैलाई चित्त नबुझ्न सक्छ। सुरज गिरी सरले अपी कता आउला एनालाइसिस सिस्टर भन्नुभएको छ। अपी अब धेरै तल नआउला सर, अपी पनि अब बाई रेन्जमै देखिन्छ, योभन्दा तल आउँदैन। अपी बिस्तारै थप्नु भयो हुन्छ, 285भन्दा तल आउने देखिँदैन, 290सम्म चाहिँ बाई गर्न मिल्छ है मिड टर्मको लागि। कि त अलिकति हाई छ। अब पिआरआइएन पनि भन्नुभएको छ उहाँले। पिआरआइएनको बरु सेन्टिमेन्ट केही नेगेटिभ अझै तल आउँछ कि जस्तो छ, 770 60-70सम्म आउन सक्छ, वेट गर्नु होला पिआरआइएन अहिले बाईको लागि हो भने। केबिएल पनि एनालाइसिस गर्नुपर्ने छैन सर, अहिले बाई जोनमै देखिन्छ। ब्याङ्कहरू बाई गर्दा केही फरक पर्दैन, रिपोर्ट नेगेटिभ आए पनि अब घट्ने घटिसक्यो, 200 190देखि 200 भनेको बाई जोन नै हो केबिएलको।
नोबेलको पनि सेन्टिमेन्ट सेम छ है, अब घटिरहेको छ, अब चाहिँ लगभग बटम यतै होला कि जस्तो देखिन्छ। धेरै तल आयो भने 510तिर चाहिँ अब बाई गर्न मिल्छ। फन्डामेन्टली अब 17को डिपिएस छ, पहिलाभन्दा केही कमजोर रिपोर्ट चाहिँ हो, तर अब बोनस दिन सक्ने क्यापासिटी छ। 400-500को रेन्जमा एउटा स्विङ देला यसलाई पनि होइन। भूपेन्द्र सरले नमस्कार म्याम, सानीमा र सिएचसिएल भन्नुभएको रहेछ। अब सानीमा पनि अहिले बाई जोनमा देखिन्छ सर है यति बेला त। अब यो सपोर्ट यतै हो, 360 भन्दा तल झर्न मानिरहेको छैन, राम्रै मध्येबाट हो होइन। यसको रिपोर्ट राम्रै छ, डिपिएस 20को छ, अब 12-15 त देला। 360-65को रेन्जमा किनेर अनि 15-17%, 15% बोनस खान पाइयो भने पनि सस्तै भइहाल्यो नि। सिएचसिएल पनि अब बढ्नुपर्ने हो, तर बढ्न सकिरहेको छैन है। अब यो पनि बटमतिर लागेको हो कि जस्तो चाहिँ देखिन्छ, बाई सिग्नल आएको छैन। 510सम्मको एरिया, 510देखि 15को एरिया चाहिँ बिस्तारै पार्सियली बाई गर्दा हुन्छ। फोर्थ क्वार्टर रिपोर्ट राम्रै आएको छ, नेटवर्थ 130को, इपिएस 7को, किता चाहिँ अलिकति धेरै हो, तत्कालको लागि भन्दा पनि केही समय लाग्ला। अब यहाँबाट माथि गयो भने डब्लु प्याटर्न बन्छ, स्विङ राम्रै देला, तर होल्ड गर्नुपर्छ है यसलाई पनि। शान्ति भाइ समता र युएनएचपिएलको हेरिदिनु न भन्नुभएको छ। अब युएनएचपिएल आज बढिहाल्यो होइन। अब समता चाहिँ माइक्रो फाइनेन्स केही घटिरहेको छ, यसको चाहिँ अब सपोर्ट भनेको कता देखिन्छ त, खोइ सपोर्ट यतातिर 870 देखिन्छ त, सपोर्ट त अलिकति तलै है। अब यतातिर आयो भने अब 900 बिलो, 870देखि अब 900तिर चाहिँ केही झर्छ कि जस्तो सम्भावना देखिएको छ। समता अहिले वेट गर्दै बेटर हुन्छ। युएनएचपिएल चाहिँ आज राम्रै बढ्यो है, लो क्यापमा हो, सेन्टिमेन्ट राम्रै देखियो, भल्युम पनि केही बढेको छ, 6%ले मूल्य बढेको छ। अझै पनि अब लो क्यापमा हो, रिस्क लिनको लागि 400 बिलो चाहिँ रिस्क लिन सकिन्छ। स्टप लस राख्न चाहिँ नबिर्सिनु होला। फोर्थ क्वार्टर रिपोर्ट चाहिँ यहाँ अपडेट छैन। सन्तोष सरले केबिएल किन्दा हुन्छ भन्नुभएको छ, हुन्छ सर। सार्थोजन सरले चाहिँ शिवम लसमा बेचियो भन्नुभएको छ। शिवम त अब पहिल्यै मैले प्रफिट बुक गर्नु भनेको थिएँ, हजुर ढिलो गर्नुभएछ। एनएमएल बिबिएलको एनालाइसिस भन्नुभएको छ। एनएमएल बिबिएल पनि अब एक त माइक्रो फाइनेन्स नै घटिरहेको अवस्था छ, त्यसमाथि अब यो स्टकमा किता पनि हाई छ होइन, 67 लाख किता, सस्तो मध्येबाट त ठिकै हो। रिपोर्ट राम्रै आएको छ पहिलाभन्दा, पहिला माइनसमा थियो डिपिएस होइन। अब यसमा चाहिँ अलिकति विभिन्न भित्र यो संस्थाभित्र चाहिँ केही कमी कमजोरी अथवा अलिकति दुई पक्षबिचको म्यानेजमेन्ट टिम र स्टाफ बिचको चाहिँ केही मनमुटावको कारणले गर्दा संस्थामा चाहिँ केही असर परेको चाहिँ देखिन्थ्यो, तर केही सुध्रिएर त आएको छ होइन यो रिपोर्ट। अब पनि केही राम्रो होला आशा गरौँ। अब तलै झरिरहेको छ, अरू पनि घटेको छ, यो मात्रै होइन। 670तिर झऱ्यो भने चाहिँ यसलाई रिएड गर्दा पनि हुन्छ है, 70देखि 75को एरिया। त्यसपछि अब सस्तो मध्येबाट केही मुभ आउला, तत्कालको लागि भन्दा पनि केही मिडटर्मसम्मको लागि राख्न सकिन्छ। सुविराज सरले म्याम म चाहिँ भिडियो हेर्दै मात्र छु भन्नुभएको छ। हस्, thank you sir. एकेजेसिएल 229को बाई चाहिँ के गर्ने? अब थप्नु सर, एकेजेसिएललाई अब थप्दा हुन्छ है। अहिले 200को रेन्जभन्दा त तल कति आउला त, अब थपै हुन्छ। कामका कुरा सर, म्याम जिबिआइएमई नोबेल एनबिएल फरवर्ड सबै लसमा छ, के गर्ने होला? अहिले सबै वेट गर्नु सर है। अब फन्ड छ भने सबैलाई थोरै थोरै थपेर भए पनि केही डब्लुएससी घटाउनु, छैन भने एज it is जे छ त्यही राख्नु, स्विङ आउँदा जुन फाइदामा जान्छ त्यही बेच्दै जाने है। पदम सरले चाहिँ निफ्रा भन्नुभएको छ, निफ्रा मैले हेरिसकेको छु है, निफ्रा बाई गर्ने जोनमा छ, मैले अरू कमेन्टहरूलाई लिएको छैन है। एनटिसी बाई जोन भन्नुभएको रहेछ आरपी ब्लग सरले। एनटिसीको चाहिँ केही रिपोर्ट अलिकति कमजोर आयो होइन, यसको चाहिँ 14मा झऱ्यो डिपिएस चाहिँ, त्यो कारणले गर्दा यसमा चाहिँ केही करेक्सन पनि आयो। अब यसको सपोर्ट भनेको अलिकति तलै देखिन्छ 840तिर, अब अहिले पनि 850मा छ। यो 840 हो यसको बाई जोन भनेको, 830देखि 40को एरिया वेट गर्नुभयो हुन्छ। आजको भोल्युम छैन, स्विङमा पनि आउन सक्छ त्यो एरियातिर। दिपक सरले एनालाइसिस सेल कि बाई भन्नुभएको छ। अनि इन्सुरेन्स त अहिले कहाँ बाई सेल गर्ने जोनमा छ र है, एनएलआइसी भन्नुभयो होइन, एनएलआइसी हो। इन्सुरेन्सहरू त अहिले सेल गर्ने जोनमै छैनन् सर, अब यिनीहरू योभन्दा पनि घट्दैनन्। 770 अब 80 यो एरिया भनेको बाई जोन हो, अथवा बाई जोन चाहिँ यसको 760देखि 70को एरिया, यो एरियातिर चाहिँ हजुरले अब फेरि थप्न सक्नुहुन्छ, यो चाहिँ यसको बाई जोन हो है।
यो बाई जोनमै प्रवेश गरिसकेको छ हैन, अब यता आइसकेको छ। 760 देखि 70 को एरिया रिएड गर्न सक्नुहुन्छ। यो चाहिँ किता अलिकति धेरै छ, फन्डामेन्टली मिडियम खालको, त्यो कारणले गर्दा यसमा मुभमेन्ट पनि छैन, बढ्न चाहिँ समय लाग्न सक्छ, तर यो एरियामा निस्किनुभन्दा अब थपेर राख्दा पनि हुन्छ। निजानन्दी, मैले आइडी पनि राम्रोसँग भन्न जानिनँ होला, सरी। म्याम नमस्कार, नोबेल मेरो पुरानो 750 को बाई चाहिँ के एभरेजिङ गर्दा हुन्छ भन्नुभएको छ। हुन्छ म्याम हुनुहुन्छ होला होइन, अहिले बाई गर्न मिल्छ है, एभरेज गर्दा हुन्छ। केही तल पाउनु भयो भने अहिले 18मा छ, अब 5-7 रुपियाँ तल पाउनु भयो भने 510तिर ट्राई गर्नु होला, नभए 10-15 यो एरियातिर हजुरले एभरेज गर्दा हुन्छ है। इन्द्र सरले चाहिँ एसएमएच भन्नुभएको रहेछ। एसएमएच हेरौँ, एसएमएचले पनि आज राम्रै मुभमेन्ट बनायो है। लो क्यापहरूमा जब बजारमा भोल्युम आएन नि अनि अरू हाई क्याप बढ्न सकेन नि, त्यसपछि अलिकति लगानी गर्दा लो क्यापमा सिफ्ट भएको देखिन्छ। जम्मा 5 लाख किता 2026 2 17मा प्रमोट रन लगाउँदैछ। फोर्थ क्वार्टर रिपोर्ट पनि राम्रै आयो, 124को नेटवर्थ, इपिएस प्लस 13को रहेछ होइन। आज केही राम्रो मुभमेन्ट देखियो, भोल्युम त छैन, तर अब रिस्क लिन चाहनेहरूले चाहिँ स्टप लस राखेर केही तल 870 नियर चाहिँ अब रिस्क लिन सक्नुहुन्छ यो स्टकमा। अब मेन कन्फर्मेसनको लागि भोलिको मुभमेन्ट हेरेर मात्रै बाई सेल गर्न सक्नुहुन्छ। सेलको लागि चाहिँ अब यसको टार्गेट लगभग 930तिर देखिन्छ, फर्स्ट टार्गेट। उहाँकै चाहिँ अर्को सिन्धु भन्नुभएको रहेछ। सिन्धु अब यो अपरेटरको स्टक होइन, यो टेक्निकल्ली मिल्दैन, सपोर्ट जोनतिर छ। अब रिस्क लिन चाहनेले चाहिँ पार्सियल्ली बाई गर्न सक्नुहुन्छ, तर ठ्याक्कै टेक्निकल्ली चाहिँ मिल्दैन है। अब घटिरहेको स्टकमा इन्भर्टेड ह्यामर क्यान्डल छ, केही पोजिटिभ सेन्टिमेन्ट बन्ला भन्ने आशा गर्ने हो होइन। अब रिपोर्ट पनि पहिलाभन्दा के राम्रो भन्नु र खै, 32को डिपिएस माइनसमा रहेछ। रिपोर्टको आधारमा त हेर्नै मिल्ने छैन। अब अल्ट्रा लो क्याप हो, केही मुभ आउला, बटमतिर छ, पार्सियल्ली बाई गर्न सकिन्छ। भूपेश सरले रेगुलर भ्युवर भन्नुभएको छ, thank you sir, हजुरलाई मलाई फलो गर्नुहुन्छ एकदम खुसी लाग्छ। शिव सरले पिपिसिएलको सेल टार्गेट भन्नुभएको रहेछ। पिपिसिएल लो क्यापमा केही मुभ आइरहने स्टक चाहिँ हो होइन। अब यसको टार्गेट भनेको हजुरले लगभग 360तिर एउटा टार्गेट राख्न सक्नुहुन्छ, त्यसपछिको टार्गेट भनेको 380 है। यो त बाई पनि गर्न मिल्छ किनभने लो क्यापमा पनि हो, जम्मा 96 लाख किता छ र यतातिर फन्डामेन्टली चाहिँ फोर्थ क्वार्टर रिपोर्ट पनि त्यति राम्रो त आएन, तर चाहिँ अब सस्तो मध्येबाट चाहिँ केही रिस्क लिन सकिन्छ पिपिसिएलमा, बाई गर्न पनि सक्नुहुन्छ 340 नियर, तर स्टप लस राख्न चाहिँ नबिर्सिनु होला। पूर्ण सरले गुड एनालाइसिस भन्नुभएको छ, thank you sir. Ishan Bajracharya नमस्ते म्याम भन्नुभएको छ। एसिएल बिएसएल र एएलबिएसएलको कस्तो अवस्था छ, बाई गर्न मिल्छ भन्नुभएको छ। एसिएल बिएसएल अहिले मिल्दैन सर, एसिएल बिएसएलको सेन्टिमेन्ट केही नेगेटिभ रहेछ, बेरिस इन्गल्फिङ क्यान्डल छ, अहिले वेट गर्नु, यसलाई 1050देखि 60को एरिया वेट गर्नु। एएलबिएसएलमा चाहिँ एएलबिएसएलमा बरु केही रिस्क लिन सकिन्छ, यसको स्विङ लोमा हेर्नु होला, यसलाई चाहिँ लगभग 950देखि 70को एरिया चाहिँ एएलबिएसएललाई रिस्क लिन सक्नुहुन्छ, किनभने रिपोर्ट पनि राम्रो आएको छ, यो सस्तोमा छ, केही लो क्याप पनि हो होइन। 1000 बिलोको स्टकहरूमा चाहिँ रिस्क लिँदा हुन्छ पार्सियल्ली। थानेश्वर सरले thank you भन्नुभएको छ, welcome छ सर हजुरलाई। चक्लेट ड्रिमर सर न्यादीको एनालाइसिस भन्नुभएको रहेछ। भिडियो यति गरौँ भन्दा भन्दै फेरि कमेन्ट मैले नलिई मनले मानेन है। न्यादी चाहिँ बाई सिग्नल लगभग आइसकेको जस्तो देखिन्छ है, केही न केही बाई सिग्नल चाहिँ आएको छ। हिजोको क्यान्डल अब अलिकति spinning top candle, indecision candle भन्दा भन्दै आज चाहिँ 11 अङ्कले बढेको छ, केही बाई सिग्नल चाहिँ देखिन्छ। यतातिर पनि केही सिग्नल चाहिँ पोजिटिभ पोजिटिभ हुँदै गइरहेको छ। यो 1 करोड 50 लाख किता र फन्डामेन्टली पनि त्यस्तो राम्रो चाहिँ छैन, तर अब यो अपरेटरहरूले तलमाथि गराउने स्टक किता पनि केही थोरै छ, 1 करोड 50 लाख। यसमा पनि केही मोमेन्टम चाहिँ देखियो। अब सेलको लागि हो भने हजुरले 480तिरको टार्गेट राख्नु होला, 480देखि 500को एरिया। रिस्क लिन चाहनुहुन्छ भने रिस्क पनि लिन सक्नुहुन्छ, 420 नियर। स्टप लस राख्न चाहिँ नबिर्सिनु होला है यस्तो स्टकहरूमा, त्यति राम्रो छैन फन्डामेन्टली, रह्यो भने घट्यो भने फेरि एकदमै प्यानिक भइन्छ। प्यासनेट सरले एसएफसिएल र सिएफसिएल एनालाइसिस भन्नुभएको छ। एसएफसिएलको केही हेर्नुपर्ने छैन होइन, अब यो मर्जमा जाँदैछ पिएफएलसँग, सेन्टिमेन्ट केही नेगेटिभ छ, नयाँ इन्ट्रीको लागि हो भने यसमा रिस्क नलिनु भन्छु मैले। अब होइन माथि लिनु भएको छ भने अब बिस्तारै एभरेज गरेर केही डब्लुसिसी घटाएर पछि स्विङमा निस्किनु भए पनि हुन्छ। लगभग 500देखि 520सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, अरू हेर्नु परेन है। सिएफसिएल भन्नुभएको छ, सिएफसिएल बरु राम्रै मध्येको स्टक चाहिँ हो, अहिले त डिपिएस पनि माइनसमै रहेछ, के राम्रो भन्नु।
सिएफसिएल नै भन्नुभएको छ होइन। यो पनि बटमतिर आइसकेको छ होइन। अब यतिबाट फर्केला कि भन्ने केही अनुमान चाहिँ गर्न सकिन्छ। ठ्याक्कै बटमतिर छ। 500देखि 510को एरिया भनेको बाई गर्ने एरिया हो। अब यतातिर माथि पर्नु भएको छ भने पनि थप्न मिल्यो, होइन भने अब होल्ड नै गर्नुभयो हुन्छ। टार्गेट चाहिँ हजुरले 580देखि 600कै राख्न सक्नुहुन्छ यसमा पनि। ऊर्जा बाई गर्दा हुन्छ भन्नुभएको छ स्पोर्ट्स अफिसियल च्यानल इन्फर्मेसन सरले। ऊर्जा बाई गर्न मिल्छ सर, यति बेला त यिनी स्टकहरू बढेको पनि छैनन् घटेको पनि छैनन्, एकदम साइडै छन् है। अब यो 230 35को एरिया भनेको बाई गर्न मिल्छ, योभन्दा धेरै त के तल आउला त खोइ त। यसको सपोर्ट भनेको 230 नै हो, अहिले 37मा रहेछ, 230 नियर बाई गर्दा हुन्छ। सागर सरले राम्रो विश्लेषण भन्नुभएको रहेछ, धन्यवाद। प्रेम सरले म्याम पिएमएचपिएल एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको रहेछ। पिएमएचपिएल अब आज यसमा सेलिङ आएको छ है। अब हिजोको ह्याङ्गम्यान आजको सेलिङ यो सुटिङ स्टार टाइपको क्यान्डल भनेको यसमा चाहिँ यो स्ट्रङ रेजिस्टेन्स एरिया चाहिँ यसले ब्रेकआउट दिन सकेन भन्ने सङ्केत हो होइन। अब सर्ट टर्मको लागि चाहिँ केही प्रफिट बुक गर्नुभए पनि हुन्छ। यदि अब 50% गरेर 50% राख्न पनि सक्नुहुन्छ। मोमेन्टम चाहिँ केही सेलिङ आयो भन्ने चाहिँ देखिन्छ, पछिल्लो 2 घन्टा सेलिङ आएको छ, त्यो कारणले गर्दाखेरि यसमा चाहिँ प्रफिट बुक गर्दा बेटर हुने देख्छु है मैले। एकचोटि प्रफिट बुक गरेर तल आउँदा रिइन्ट्री पनि गर्न सक्नुहुन्छ, कि चाहिँ 50% बुक गरेर तल आउँदाखेरि त्यसलाई रिएड गरेर पछि फेरि क्यापिटल गेन लिन पनि सक्नुभयो होइन। अब डिसिजन आफ्नो गर्नु होला, तर मलाई लाग्छ यो सेल सिग्नल चाहिँ दिएको देखिन्छ। कमेन्ट गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। मैले स्टकहरूको मात्रै कमेन्ट लिएँ, अरू जो जतिले मेरो एनालाइसिस राम्रो लागेर आफ्नो धारणा राख्नुभएको छ त्यो कुरा चाहिँ मैले अहिले हेरिनँ है। मैले हजुरहरूलाई इन्डिभिजुअल नै म पढेर हजुरहरूलाई रेस्पोन्स गर्छु। भिडियो लामो हुने भयो, त्यो कारणले गर्दा मैले छोटो बनाउने प्रयास गरेँ। यो भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। यो भिडियोको आधारमा शेयर किनबेच नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो, त्यसैले कुनै पनि शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। हजुरको समय शुभ रहोस्। धन्यवाद।